Let me record first, पहिला रेकर्डिङ भयो ल।
ए, इमेज होभरसम्म गएको थियो सर हिजो।
ओके, एकैछिन ल। इमेजको त्यो ठ्याक्कै होभर भन्यो। अब त्यसलाई अलिकति प्याडिङहरू त्यो अलिकति यताउति मिलेको थिएन होइन, त्यसलाई चाहिँ त्यो उयो यताउति त्यो हल्का साइज नमिलेको जस्तो भएको थियो होइन, सो त्यसलाई तिमीहरू गर्न सक्छ होला। कस्तो ह्याङ भयो, एकैछिन ल। स्क्रिन सेयर गर्न खै त। ल सेयर गरौँ है त पहिला। ओके ल, स्क्रिन देखियो है?
देख्यो सर।
ल ओके, सो लास्ट टाइम चाहिँ यो मैले यो गराएको थिएँ होइन, तिमीलाई चाहिँ यसलाई अलिकति ग्यालरी जस्तो बर्न टाइपकोले होइन, सो यो गराएको थिएँ।
हजुर।
अब तिमीहरूलाई चाहिँ म कस्तो गराउन लाग्छु भने यो गराउन लाग्छु क्या होइन, भनेको मतलब यो चाहिँ इमेज चाहिँ यस्तो ओरिजिनल, यो खासै केही गाह्रो छैन, खासै ओपेसिटीलाई अलिकति कम बढी गराइदिने मात्र नि, यहाँ होभरमा ओपेसिटी बढाइदिने क्या होइन। ओरिजिनल इमेज चाहिँ हाम्रो यस्तो हुन्छ, अनि जब चाहिँ हामीले इमेजमा यस्तो लान खोज्छ तब चाहिँ यो चाहिँ के हुन्छ, बल्ल चाहिँ होइन त्यो क्लियर इमेज आउँछ होइन। यस्तो खाले कसरी बढ्ने भन्ने कुरा होइन, ठिक छ। यसलाई ट्राई गरौँ है त हामी। ओके ल, अब यसलाई पहिला यहाँ कोड बुझाउँछु म तिमीहरूलाई होइन। यो तिमीहरूले सिम्पली गर्न सकि नै हाल्छ क्या होइन, त्यस्तो गाह्रो केही छैन। खालि एउटा यो इमेजको होभर थपिदिने मात्र होइन, यो एउटा इमेज हाल्न तिमीहरूलाई आइहाल्छ। सो मैले यहीँबाट तिमीहरूलाई बुझाएँ भने एकताल होइन, यो इमेज हाल्न आइहाल्छ तिमीहरूलाई होइन, एउटा इमेज हाल्न सकिहाल्छौ, ठिक छ। यहाँ कतिवटा इमेज हालेछ भन्दा एउटा, दुईवटा र तिनवटा इमेज हालेछ, त्यसको सर्टेन विथ र हाइटहरू दिइरहेको छ होइन, ठिक छ। अब यहाँ चाहिँ के गर्न खोजेछ भने यहाँ चाहिँ ओपेसिटीको कमाल हो क्या, यहाँ चाहिँ खास गरी केही पनि होइन। सुरुमा चाहिँ ओपेसिटी तिमीले के गरिरहेछ भने चाहिँ इमेजलाई ओरिजिनल चाहिँ तिमीले चाहिँ 0.2 राखिरहेछ होइन, ओरिजिनल चाहिँ तिमीले 0.2 राखिरहेछ होइन। अनि के अरे के भन्छ अरे, फाइनल तिमीले के गरिरहेछ भने होइन, मैले सपोज होइन यसलाई एक्जाम्पल एकैछिन ल, मैले चाहिँ होइन यसलाई एकैछिन यो हटाएँ त, यो होभरलाई एकैछिन हटाएँ ल ल हेर। अब यो यसलाई ओपन विथ लाइभ सर्भर कस्तो हो। ल अब यो त इमेज आउँछ थाहा छँदैछ होइन, तिम्रो ओपेसिटी अलिकति कम भएको इमेज आउँछ किनकि मैले त्यसको ओपेसिटी 0.2 राखिरहेको छ होइन। खै त यार, खै त ल आयो। अब यहाँ तिमीले के देखिरहेको छौ भने इमेजहरू यस्तो यो देखिरहेको छ होइन। अब जब यसलाई अब यो त ट्रिक मात्र हो कि, एउटा सिम्पल ट्रिक मात्र होइन। यहाँ लग्यो भने अब यसलाई के गर्नु पऱ्यो, तिमीहरूलाई चाहिँ अलिकति क्लियर इमेज देखाउनु पऱ्यो भनेको मतलब होभर गर्दा चाहिँ यो के हुनु पऱ्यो, अलिकति क्लियर इमेज। अब यो इमेज राख्न सकिहाल्छ तिमीहरूले होइन। कति बेर लाग्यो खुल्न पनि, के हो?
लोड हुन नि टाइम लागिरहेछ यसलाई। के भने कसैले? एकैछिनलाई ब्राउजरमा ओपन हुँदैछ। यो लास्ट चाहिँ किन स्लो भइरहेछ? मेरो ल्यापटप ह्याङ भइरहेछ लाग्छ मलाई एकैछिन ल। के ल यो इमेज अहिले चाहिँ यस्तो यो ट्रान्सप्यारेन्ट देखिरहेको छ। अब मैले चाहिँ यसमा के गरिदिन्छु भने होइन, यो अझै लोड हुन बाँकी टाइम लागिरहेछ। के भयो? मेरो आवाज सुनिरहेको छ तिमीहरूले? सुन्न चाहिँ
Yes, sir.
मेरो आवाज सुनिरहेको छ है?
हजुर।
मेरो ल्यापटपमा यो ह्याङ भइरहेछ क्या। ल ठिकै छ। ओके, सो के अरे के भन्नु लाग्यो भने मैले होइन यो देखिरहेको छ। अब मैले के गर्छु भने एउटा ओपासिटी थपिदिन्छु क्या इमेजको होभरमा चाहिँ हुन्छ नि। के गर्नु लाग्यो भने यो होभरमा अब चाहिँ त्यहाँ लैजाँदाखेरि होइन, त्यहाँ लैजाँदाखेरि चाहिँ के गर्नु थाल्यो भने त्यसले चाहिँ मलाई चाहिँ के गरिदिनु पऱ्यो भने होइन, त्यसले चाहिँ मलाई चाहिँ ल त्यसले चाहिँ मलाई के गरिदिनु पऱ्यो भने यसलाई उयो गराइदिनु पऱ्यो होइन, क्लियर बनाइदिनु पऱ्यो इमेजलाई होइन। त्यही देखाउन खोजेको मात्र हो। यहाँ मेरो लास्ट चाहिँ प्रब्लम आइरहेको। अस्ति भर्खर रिसेट गरे सबै फेरि फेरि यो गर्नुपर्ने भएछ। खै आज क्लासै पनि राम्रोसँग गराउनु नपर्ने भयो कि।
एकछिन ल। Control shift escape. खै त टास्क म्यानेजर कति खोल्दैन त के हो? आज क्लास यति नै गर्नु होला छ। Control shift escape. क्रोमलाई एकछिन क्लोज गरिदिएर मैले। ह्याङ भयो। एसक्युएलहरूलाई पनि अहिले मलाई चाहिएन, यसलाई पनि इन्टास्क गरिदिन्छ। यो खोलेको ह्याङ भइरहेछ। ल, अघिको इफेक्ट त देखिन त देखियो होइन, सुरुमा यो ब्लर आइरहेको छ, यसको इफेक्ट चाहिँ देखिरहेको छ है, देखिरहेको छ है, इफेक्ट चाहिँ देखेछ
छ सर।
है। यो मेरो ल्यापटप लास्टै ह्याङ भयो क्या, सो सरी फर that होइन। यसलाई म फेरि एकताल यो गर्नु पर्ला जस्तो। सो यो गर्नु खोजेको के मैले यो इमेजमा लाँदा चाहिँ यसलाई चाहिँ हुन्छ नि यस्तो देखाउनु खोजेको मात्र होइन। ओके, अब मैले चाहिँ यहाँ के गर्न लाग्यो भने होइन, एउटा चाहिँ के काम गर्न थाल्यो भने सपोज अहिले यो ओपासिटी चाहिँ मैले अहिले चाहिँ यो केही पनि राखेन, सो बाई डिफल्ट यही नै आउँछ होइन। मैले चाहिँ कहाँ गयो, ओके, बाई डिफल्ट त अब तिम्रो क्लियर नै फोटो आउँछ, यो थाहा छ छैन। मैले चाहिँ अब के गर्न थालेँ भने यो फोटोलाई चाहिँ के पनि गर्न सकिन्छ भने यसको बर्डरहरू पनि चेन्ज गर्न सकिन्छ क्या होइन। अहिले तिमीलाई यसलाई मैले चाहिँ कस्तो बर्डर आइरहेछ भन्दा यस्तो खाले बर्डर आइरहेछ होइन, यसको बर्डर यस्तो आइरहेछ, ठिक छ। सपोज मैले चाहिँ अलिकति राउन्डेड बर्डर चाह्यो भने चाहिँ यसको बर्डर रेडियस भन्ने हुन्छ होइन, त्यहाँ गएर चाहिँ जस्ट तिमीले के गर्नु पऱ्यो भने इमेजमा गएर होइन, यसको बर्डर रेडियस भन्ने हुन्छ, बर्डर त्यसपछि रेडियस होइन। बर्डर रेडियसलाई मैले यसलाई 20 पिक्सेल राखेँ भने होइन, 20 पिक्सेल जति राखेँ भने ट्याक्क लगाएर इमेजेसहरू अलिकति त्यो यस्तो सेपमा आउँछ भनेको मात्र होइन। यो त यो चाहिँ अलिकति बर्डर यस्तो आयो होइन, यो बुझि नै हाल्छ, ठिक छ। ओके, अलिकति त्यो इमेजलाई अलिकति यो दिनु पऱ्यो भने चाहिँ होइन, अलिकति स्टाइल दिनु पऱ्यो भने इमेजको बर्डर भन्ने र रेडियस चाहिँ हामीले युज गर्न सकिन्छ होइन। सो यो कुराहरू मैले देखाउनु खोजेको है। यो भनेको राउन्डेड इमेजको तिमीलाई यस्तो बर्डर दिनु पऱ्यो भने यस्तो गर्न सक्छौ, जस्ट यहाँ रेडियस हालिदियो होइन। अनि अर्को भनेको चाहिँ यो होइन, यस्तो इफेक्टहरू देखिरहेको छ होइन। अब यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने यो एउटै फोटो लिने होइन, एउटै फोटो लिने, एउटै फोटोलाई अब यहाँ के गरिरहेको छ भने मल्टिपल स्टाइलहरू हामीले दिइरहेको छ होइन। एउटै फोटो तिमीहरूले देखिरहेको छ, यो बेबीको फोटो, त्यो बेबीको फोटोलाई चाहिँ अब यस्तो हुन्छ नि, यो चाहिँ हाम्रो जेनरली इमेज, यो इमेजको ग्राफिक्सको कुराहरू आउँछ होइन, इमेजको ग्राफिक्सको कुराहरू आयो, ठिक छ। सपोज मैले यही फोटोलाई होइन, अब मसँग कुन चाहिँ फोटो छ भन्दाखेरि यो फोटो भनेको ल मैले अरू फोटो हटाएँ अहिले होइन, यो मैले हटाएँ, सबै मैले हटाएँ ल। छ, यो फोटो मसँग छ होइन, यो एउटा फोटो छ मसँग, यसैलाई मैले अब यहाँ कतिवटा आएको छ ओरिजिनल फोटो, 1 2 3 4 5 6 7 8 9 10, ल 10वटा आएछ, 10चोटि कपी गर्छु है त यसैलाई मैले होइन। यसको हाइट पनि अलिकति, हाइट यति अलिकति ठ्याक्कै यो अलिक ठुलो आइरहेछ, यसको हाइट भनेको 200 राखेँ त ल। सबै यही फोटो चाहिँ मैले अहिले यो मलाई यो चाहिएन, अल्टरनेटिभ टेक्स्ट चाहिएन, यो मैले ल सबै ठाउँमा कपी 1 2 होइन, यही कुरा ल 6 भयो 9 भयो होइन, ल एकचोटि अझै चाहियो ल, यतिचोटि कपी गरेँ होइन। ओके, अब यहाँ चाहिँ मैले देखाउनु खोजेको चाहिँ के भइरहेछ भने यो इमेजमा तिमीहरूले हेऱ्यो भने एउटा ब्लर भइरहेछ, एउटामा चाहिँ यसको ब्राइटनेसहरू एकदम बढी भइरहेको छ, एउटामा चाहिँ यसको अलिकति कम भइरहेको छ, एउटामा चाहिँ तिम्रो चाहिँ यो के अरे के भन्छ अरे एकदम ब्ल्याक एन्ड व्हाइट पनि त्यो रिलवाला इमेज आइरहेको छ, यहाँ चाहिँ ग्रे स्केल इमेज आइरहेछ, त्यो फरक फरक इमेजेसहरू आइरहेछ, एउटामा चाहिँ ग्लो भइरहेको छ होइन, यस्तै हो होइन, ठिक छ नि। सो यस्तो कसरी इफेक्ट गर्ने भन्ने कुरा चाहिँ अब हामीसँग इनबिल्ड नै छ क्या होइन। हामीसँग एउटा के अरे के भन्छ भने फिल्टर भन्ने छ होइन। फिल्टरमा अब ब्राइटनेस गर्ने कि कन्ट्रास्ट गर्ने कि ग्रे स्केल गर्ने कि भन्ने कुरा सबै हामीसँग अलरेडी नै छ होइन त्यो सिएसएसमा। सो अब सिम्पल मैले एउटालाई के गरेँ भने यो इमेजको बर्डर पनि अहिले मैले हटाएँ होइन, इमेजको बर्डर पनि हटाएँ। सो अहिले के देखिरहेको छु, यही इमेज नै कति ठाउँमा रेन्डर भइरहेछ होला नि, यही इमेज नै होइन। ल यही इमेज नै अहिले के भइरहेछ, सबै ठाउँमा आइरहेछ, ठिक छ। अब यसको फर्स्ट इमेजलाई छोडेर सबै इमेजलाई अब मैले के गर्नु पर्यो, केही गर्नुपर्ने होला, ठिक छ होइन। सो यसको लागि चाहिँ होइन फर्स्टमा मैले के गर्छु भने क्लासेसहरू बनाउँछु, ठिक छ। क्लास, अब यसको क्लास चाहिँ अब ब्लर छ होइन, सो यसको क्लासको नामै मैले ब्लर राखेँ, अरू जुनसुकै राख्न पनि सकिहाल्छ, ब्लर होइन, ब्लर, ठिक छ। अब यहाँ स्टाइल दिँदै जान्छु। स्टाइल दिने भनेको मैले कुन चाहिँ ट्यागमा हो, इमेजमा हो होइन, के अरे इमेज भन्दा पनि मैले क्लास ब्लर बनाएपछि ल सो यसको मैले क्लास भने चाहिँ डटले दिन्छ होइन, सो डट ब्लर होइन, ब्लर, ठिक छ। अब ब्लर भनेको अब तिमीसँग सबै फिल्टर भन्ने छ क्या होइन, फिल्टर एफआइएलटिआर भन्ने तिमीसँग यो छ है। सो फिल्टरमा तिमीले के गर्छौ भन्दाखेरि हेर यहाँ ग्रे स्केल इमेज हाल्ने हो कि you rotate हाल्ने हो कि इन्भर्ट हाल्ने हो कि होइन, इन्भर्ट हाल्ने हो कि होइन, ओप्यासिटीवाला हाल्ने हो कि स्याचुरेटेड हाल्ने हो कि सेपिया हाल्ने हो कि, यो सबै हामीसँग डिफ्रेन्ट काले छ। अहिले मैले ब्लर हाल्दैछु होइन, फिल्टरको लागि ब्लर हाल्दैछु, ठिक छ। ब्लर कति दिने, अब कति पिक्सेलको बनाउने, ल 5 पिक्सेलको जति बनायो भने कस्तो हुन्छ है त, 5 पिक्सेल। ल फर्स्टको इमेजलाई मात्र चेन्ज गरेँ मैले होइन, सरी सेकेन्डको इमेजलाई। ल हेर यो के भयो, योभन्दा अलिकति के देखियो, ब्लर देखियो। अब मैले यसको यो पिक्सेलहरू घटाउँदै गयो भने त्यो त बुझि नै हाल्छ होइन, त्यो अलिकति घट्दै पनि जान्छ। सो यो ब्लरलाई मैले यसलाई 2 पिक्सेल जति बनाइदिएँ, ल अलिकति ब्लर देखिन्छ होइन अघिको भन्दा। ओके, सो यो भयो ब्लर। अब हामीसँग अर्को गर्नु पऱ्यो, अर्को मैले अर्को यसको लागि पनि अर्कै क्लास बनाइदिएँ होइन। यसको क्लास चाहिँ क्लास चाहिँ ल सपोज के छ, ग्रे स्केल भनेर बनायौँ ल, class grey scale, grey scale ल, ठिक छ। अब यही जेले बनायो त्यही ग्रे स्केल युज गर्नु पऱ्यो होइन, ग्रे स्केल ल, ठिक छ। अब यहाँ हामीसँग अलरेडी फिल्टरमा के छ, ग्रे स्केल भन्ने छ होइन। फिल्टरमा गएर तिमीहरूले ग्रे स्केल भनेर खोज्यो भने यहाँ छ ल। अब ग्रे स्केल भन्ने बित्तिकै के दिनु पऱ्यो भने कति दिने होइन। अहिले सपोज मैले 100% दिएँ ल, 100% दिएँ भने के हुन्छ ल। अब यो फोटो पहिला ब्लर आयो, त्यसपछि यो इमेज के आइरहेछ, ब्ल्याक एन्ड व्हाइट इमेज आइरहेछ। अब मैले यसलाई झनै बढाइदिएँ भने होइन, यसलाई अझै ल 500% जति राख्यो भने होइन के हुन्छ ल, एकदम ब्ल्याक एन्ड व्हाइट आएको छ, ग्रे स्केल इमेजहरू आएको छ होइन। सो यो भयो फर्स्टको ब्लर भयो, सेकेन्ड ग्रे स्केल भयो होइन। यसै गरी अरू पनि गर्दै जाऊँ होइन। अब अरू भनेको हामीसँग के के थियो भन्दाखेरि अब तिमीहरूले यहाँ हेर्न सक्छौ कि यहाँ फिल्टर दिने बित्तिकै के के छ होइन, त्यही अनुसारको लिँदै जाऊ होइन। You rotate छ, इन्भर्ट छ, अनि यो स्याचुरेटेड छ। सो त्यसैलाई चाहिँ मैले एउटा एउटा गर्दै जाएँ। अब अरू सबै तिमीहरूले गर्न सकिहाल्छ। सो क्लासमा मैले चाहिँ इन्भर्ट गर्नलाई, इन्भर्ट गर्नलाई भने चाहिँ हाम्रो चाहिँ इन्भर्ट भनेर मैले एउटा क्लास बनाएँ है। त्यही अनुसारको यहाँ थप्नु पऱ्यो इन्भर्टलाई, INVERT, IN इन्भर्टलाई मैले चाहिँ फिल्टर गर्नु पऱ्यो भने होइन, फिल्टर गर्नु पऱ्यो भने इन्भर्ट ल, ठिक छ। इन्भर्ट फिल्टर अहिले 50% जति गरौँ ल होइन, सुरुमा 50% गऱ्यो भने थर्डको इमेजलाई होइन। ल यो चाहिँ अलि राम्रो देखिएन होइन। इन्भर्ट फिल्टर इन्भर्ट तिमीलाई चाहिँ यसलाई 100% राखौँ है। इन्भर्ट स्पेलिङ त ठिक छ नि, INVERT INVERT, okay ल। यो चाहिँ हाम्रो त्यो रिलवाला इमेज हुन्छ नि होइन, त्यस्तो देखिरहेको छ होइन। सो यस्तै अरूहरू पनि कम्प्लिट गर्न सक्छौ तिमीसँग। स्याचुरेटेड भन्ने छ होइन, यो छ के अरे स्याचुरेटेड छ, ब्राइटनेस छ, अघि देखिहाल्यो त्यो ओप्यासिटी सेपियाहरूवाला छ होइन। म एउटा ब्राइटनेस लास्ट एउटा ब्राइटनेसवाला गरिदिन्छु होइन। क्लासको चाहिँ मैले एउटा ल एकदम ब्राइटनेस BRITNESS ल ब्राइट NESS ब्राइटनेसवाला मैले एउटा क्लास बनाएँ भने डट ब्राइटनेस BRIGHTNESS brightness भनेर मैले एउटा चाहिँ फिल्टर गर्नु पऱ्यो भने चाहिँ होइन, ब्राइटनेस यहाँ छ ल, ओके। ब्राइटनेस कति हाल्ने होइन, ल अहिले 200% हालेर होइन, त्यो इमेज अब एकदम ब्राइट भएर आउँछ होइन, त्यो बुझि नै हाल्छ। यो इमेजलाई गरेँ होइन मैले, BRIGHTNESS BRIGHTNESS fourth image ल 200%ले फेरि फिल्टर ब्राइटनेस अलि ब्राइटनेस बढाइदिउँ होइन, 500% गराइदिएँ ल। अलरेडी ब्राइटनेस छ त्यो इमेज होइन एकदम। सो त्यस्तो विधि इफेक्ट चाहिँ केही पनि यहाँभन्दा अलिकति चाहिँ देखेको छ होइन। यसको मैले स्याचुरेटेड चेन्ज गरेँ भने चाहिँ बरु मजाले देखिन्छ होला। यसको चाहिँ स्याचुरेसन ब्राइटनेस भन्दा पनि यसको चाहिँ स्याचुरेसन।
क्लासको नेम मिलेको छैन नि त्यो ब्राइटनेस।
त्यही त मलाई त्यो स्पेलिङ मिस्टेक भयो जस्तो लाग्थ्यो, BRIGHTNT भएर। ओके ठिक छ। यसलाई चाहिँ मैले चाहिँ के अरे के भन्छ अरे स्याचुरेटेड बनाउनु पऱ्यो भने सिचुएटेड भएछ, स्याचुरेटेड होइन, स्याचुरेट गर्नु पऱ्यो भने ल मैले यसलाई चाहिँ 200%ले स्याचुरेट गर्दैछु, ठिक छ। एकदम त्यो के अरे के भन्छ अरे स्याचुरेट पर्सेन्ट भन्दा पनि यसको लेभल हुन्छ होला। लेभल अहिले मैले 5 दिएँ त, लेभल 5। ब्राइटनेस भन्नेलाई BRIGHTNESS BRIGHTNESS NESS ल स्पेलिङ हल्का मिस्टेक भएछ होइन। ओके ल तिम्रो यो के आयो, स्याचुरेटेड आयो होइन, अलिकति त्यो रातो बढीको यो तिमीहरूले ठ्याक्कै फोटो एडिटरमा गएर हेऱ्यो भने चाहिँ होइन, यो स्याचुरेसन भनेको, ब्राइटनेस भनेको, इन्भर्ट भनेको होइन, अनि स्याडोवाला भनेको होइन, ग्रिन इफेक्ट देख्छ होइन, ठिक छ, डिफ्रेन्ट खाले छ हामीसँग। यो कुराहरू तिमीहरूले बुझि नै हाल्छ।
ठिक छ। ओके, यो मैले देखाउन खोजेको इमेजमा अर्को कुरा यो पनि गर्न सकिन्छ भनेर होइन, यो कुराहरू यहाँ अरू पनि छ होइन। ओके, सो अर्को भनेको युनिट होइन, सिएसएसमा हामीले अहिलेसम्म युज गरेको युनिटहरू होइन, हामीसँग दुईवटा खाले युनिट छ, एउटा चाहिँ एब्सोल्युट युनिट, एउटा चाहिँ रिलेटिभ युनिट होइन। अब एब्सोल्युट भनेको चाहिँ कस्तो हुन्छ भने होइन, युनिट्स are fix क्या, तिम्रो एब्सोल्युट युनिट युज गरेको छ भने यो चाहिँ फिक्स हुन्छ होइन, कुनै पनि चेन्ज हुन्छ। तर रिलेटिभमा चाहिँ तिम्रो के अरे के भन्छ अरे यो मिडिया अनुसार होइन, जस्तो तिमीहरूले कम्प्युटरमा चलाएको छ भने कम्प्युटर जस्तो चेन्ज हुन्छ, अनि मोबाइलमा चलाएको छ भने मोबाइल जस्तो चेन्ज हुन्छ, त्यसको रिलेसनकै होइन, भनेको कुन चाहिँ मिडियामा कुन चाहिँ तिमीले चाहिँ प्लेटफर्ममा चलाएको छ त्यही अनुसारको त्यसले चाहिँ के गर्छ, नेचर बिहेभ गर्छ होइन, रिलेटिभ त्यसको रिलेटिभमा चाहिँ के गर्छ, काम गर्छ। सो हामीसँग सेन्टिमिटर छ होइन, मिलिमिटर, इन्चेज होइन, पिक्सेल्सहरू, पोइन्ट्सहरू होइन, पिकासहरू चाहिँ हामीसँग के छ, यो एब्सोल्युट युनिटहरू हो होइन, एब्सोल्युट लेन्थको युनिटहरू। अहिलेसम्म हामीले जेनरली चाहिँ एउटा चाहिँ यो पिक्सेलहरू चाहिँ एउटा यो युज गरेछ होला, पिएक्स पिएक्स भन्दा होइन, ठिक छ। अर्को चाहिँ हामीसँग यो के छ, रिलेटिभ युनिट छ होइन। जेनरली चाहिँ हामीले यो भ्यू पोर्टसँग होइन, हामीले चाहिँ भ्यू पोइन्ट भनेको चाहिँ हाम्रो कुनमा हेर्ने, इमेजहरू कुनमा हेर्ने होइन, भ्यू पोर्ट चाहिँ त्यो हो। भ्यू पोर्टको विथको आधारमा, भ्यू पोर्टको हाइटको आधारमा होइन, त्यसपछि हाम्रो चाहिँ यो के भन्छ अरे फन्ट साइजको आधारमा होइन, फन्ट साइजको आधारमा, त्यसै गरी फन्ट साइजको एलिमेन्टको आधारमा होइन, त्यसपछि एक्स डिरेक्सनको हाइटको आधारमा होइन, त्यसै गरी चाहिँ यो के अरे के भन्छ अरे भ्यू पोइन्टको मिनिमम के अरे डाइमेन्सन, भ्यू पोइन्टको म्याक्सिमम डाइमेन्सनको आधारमा र सिम्पली पर्सेन्टेजको आधारमा होइन गर्छौ भने चाहिँ यो चाहिँ के भन्छ रिलेटिभ। यो चाहिँ अब मैले अघि पनि भनिहालेँ होइन, स्केल्स के अरे relative length unit specify length relative to another length property भनेको मतलब एउटा कसै छ भने, एउटा रिलेसन छ भने, भनेको मतलब एउटा चाहिँ प्यारेन्ट छ भने त्यसकै आधारमा मैले रिलेटिभ गर्दै गर्छु कि एउटाको के अरे के भन्छ अरे एउटा चेन्ज भयो भने अर्को पनि त्यसैको आधारमा चेन्ज आफै अटोमेटिकली हुने चाहिँ यो युनिटहरू छ होइन, ठिक छ। ओके, सो तिमीहरूलाई चाहिँ अब मैले पढाउन लागेको भनेको चाहिँ एउटा फर्म भन्ने छ। अब सिएसएस फर्म तिमीहरूले बुझेको छ होइन, हामीले एचटिएमएल फर्म त्यत्रो बनाइ पनि सक्यो होइन। सो सिम्पल एउटा फर्म देखिरहेको छ यहाँ होइन, एउटा सिम्पल एउटा फर्म देखिरहेको छ। यो first name, last name, country र यो के अरे यो हाम्रो चाहिँ radio button, check box button र सबमिट बटन भनेर देखिरहेको छ। अब तिमीहरूलाई यो अहिले एकछिन यता छोड्यो भने सिम्पली यो अघि पहिला त यो एचटिएमएल मात्र त बनाउन आउँछ होला पक्कै पनि होइन, यो first name, last name, country, जेन्डरहरू त तिमीहरूलाई पक्कै पनि बनाउन आउँछ होला होइन। सो मैले सिम्पली एचटिएमएल कोड मात्र यहाँबाट कपी गरेँ भने लेबल होइन, मलाई चाहिएको भनेको लेबल, ल यति ठिक छ। मैले चाहिँ यहाँदेखि, किनकि यो एचटिएमएल कोड हो, तिमीहरूले अलरेडी बनाइसकेको छ होइन, सो मैले त यसमा स्टाइल दिनलाई मात्र खोजिरहेको छ होइन। सो यो भयो होइन, यसलाई मैले एकछिन स्किप गरेँ। लेबल फर फर्स्ट नेम हाल्छौ होइन, त्यसपछि त्यसको के गर्छु, इनपुट टाइप टेक्स्ट हुन्छ होइन, यो त हामीले फर्ममा पढेको कुरा हो नि त होइन। अनि त्यसपछि फेरि लास्ट नेमको लागि पनि लेबल बनाउँछौ। अनि ल अब मैले यति मात्र गर्दाखेरि होइन, यति मात्र गर्दाखेरि चाहिँ के हुन्छ भने तिमीहरूको एउटा फर्म डिजाइन भयो होइन, सिम्पल एउटा फर्म डिजाइन हुन्छ। ल अहिलेको इक्जाम्पलमा हेऱ्यो भने ल यस्तो यो एचटिएमएल फर्म भयो होइन। ल यो त हामीले बनाएकै कुरा हो। Simply country Nepal, America, Australia छ, जेन्डर मेल र फिमेल छ होइन, मेल र फिमेल छ। यो सिङ्गिङ, यो चाहिँ चेक बक्स बटनहरू हो होइन, यस्तो छ। अब यसमा अलिकति के दिने भन्दाखेरि अलिकति स्टाइल सिट प्रोभाइड गर्नु पऱ्यो यसमा चाहिँ हामीले, ठिक छ। ओके है त, अब कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी हेरौँ। यो इनपुट टाइपहरू यति सबै एचटिएमएल कोड हो, यो तिमीहरूलाई मैले अलरेडी पढाइसकेको छ, सो यसको बारेमा डिस्कस गर्नु पर्दैन होला होइन। अब मलाई यो चाहिएन, यो इमेजको मलाई यहाँ यो केही पनि चाहिएन। ओके ल, अब तिमीहरूले फर्ममा कोलाई स्टाइल दिने होइन। अब तिमीहरूलाई यो फर्ममा के के हुन्छ भन्ने कुरा थाहा छ होइन। यो तिम्रो के हो, यो लेबलहरू हो, यो चाहिँ तिम्रो इनपुट टेक्स्टको एरिया हो अर फिल्ड हो होइन, के के हो होइन। सो यो पनि हाम्रो इनपुट टाइप चाहिँ यो यसको लागि के हो, इनपुट टाइप हाम्रो टेक्स्ट हो, यसको लागि इनपुट टाइप के हो, के अरे यो के अरे के भन्छ अरे चेक बक्स बटन होला, यसको लागि चाहिँ यसको लागि रेडियो होला, यसको लागि चाहिँ ड्रप डाउन होला अरू सेलेक्ट भन्ने होला, यसको लागि चाहिँ के होला। ल मेरो सबमिट चाहिँ आएन अझै, सबमिट पनि मैले कपी गरेन। ओके सबमिटलाई पनि कपी गरौँ, सबमिट यहाँ छ होला। ल ओके, इनपुट टाइप सबमिट होइन। अब तिमीले थुप्रै खाले सेलेक्टर पढिसकेको छौँ होइन, डिफ्रेन्ट खाले सेलेक्टर पढिसकेको छौँ। जस्तो चाहिँ हामीले एट्रिब्युट सेलेक्टरहरू पनि पढिसकेको छ होइन। ल, यति चाहिँ सिम्पल एउटा एचटिएमएलको युज गरेर हामीले एउटा फर्म बनाइरहेको थियो। अब यसलाई हामीले नेक्स्ट लाइनमा ल्याएको थियो। यति चाहिँ हामीले सिम्पल एचटिएमएल फर्म गरेर ल्याएको होइन, त्यो बुझि नै हाल्छ। अब यसमा अलिकति स्टाइल दिनु पऱ्यो भने अघि मैले जुन चाहिँ यो यसमा देखाएको छ नि, यस्तो ल्याउनु पऱ्यो भने के के गर्नुपर्छ होइन यो। अब ओके, सो हामीसँग भएको कुराहरू इनपुट टाइपहरू हो होइन, इनपुट टाइपहरू छ होइन। इनपुट टाइपमा हामीले के के युज गरेको छ, टेक्स्ट युज गरेको छ होइन, अनि के अरे सेलेक्ट भनेर युज गरेको छ होला होइन, what ever जेसुकै भए पनि हामीले त्यसलाई युज गरेर। सो मैले चाहिँ अब एट्रिब्युटवाला क्यारेक्टर लिन लाएँ होइन। अब हाम्रो इनपुट टाइप, इनपुट, त्यसपछि फर्स्टमा हाम्रो एट्रिब्युटलाई हामीले यसरी दिन्छ होइन, input type is equal to टेक्स्टको लागि के गर्न लाग्यो होला होइन, टेक्स्टको लागि केही गर्न लाग्यो। त्यसपछि सिमिलरली मैले यसैमा होइन इनपुट टाइप यसैलाई कपी गरेँ ल मैले इनपुट टाइप अनि टेक्स्टको ठाउँमा अब मेरो अर्को इनपुट टाइप भनेको के छ, सबमिट भन्ने पनि एउटा इनपुट टाइप छ लास्टको सबमिट बटनको लागि होइन। मेरो ठ्याक्कै अलिकति राउन्डेड भएर आएको छ। अनि त्यहाँ मैले खास गरी यो यसमा मैले यो यसमा लगेँ भने यो रातो पनि हुन्छ क्या, सबमिटमा चाहिँ रातो पनि हुन्छ होइन, अलिकति राउन्डेड पनि भएर आएको छ। अनि यो यसको बक्सिङहरू पनि केही छ होला। अनि यो चाहिँ के भएर आएको छ, अलिकति राउन्डिङ पनि भएर आएको छ। यसलाई मैले होभर गरेँ भने चाहिँ यो चाहिँ के अरे सिएस फ्लेक्स बक्स भन्ने छ, लास्टमा पढाउँला म तिमीलाई चाह्यो भने चाहिँ होइन। एउटा फ्लेक्स बक्स भन्ने छ होइन, त्यो कन्टेन्ट पनि मैले राख्न त राखेको छु यहाँ स्लाइडमा, त्यो पछि पढाउँला तिमीलाई यो सकेपछि है। के अरे के भन्दै थिएँ मैले यो होइन। ओके, सो अब यहाँ तिमीहरूले के गर्नु पर्यो भने होइन, यो टेक्स्टलाई केही स्टाइल दिनु पर्यो, यो सबमिट त्यो टाइपलाई केही स्टाइल दिनुपर्ने होला होइन, केही स्टाइल दिनुपर्ने होला। अब अझ तिमीहरूले चाहिँ ल अहिले यति मात्र गरौँ न होइन, इनपुट टाइप यति लगाउँ, ठिक छ। ओके, सो अब यहाँ के के दिने होइन, अहिले तिम्रो यहाँ केही पनि छैन, सिम्पल यस्तो आइरहेको छ, यस्तो आइरहेको छ। अब मैले यसलाई चाहिँ सुरुमा एउटा डिस्प्ले गरिदिन्छु, डिस्प्ले भनेर ब्लक होइन, ब्लक गऱ्यो भने यो सायद नेक्स्ट लाइनमा जानुपर्ने हो होइन। ल, अब तिम्रो अघिको जुन चाहिँ सिमिलरली सबै एकै लाइनमा इनलाइन भएर आएको थियो, अब त त्यो के भइरहेको छ, नेक्स्ट लाइनमा सिफ्ट भइरहेको छ होइन, नेक्स्ट लाइनमा सिफ्ट भइरहेको छ, ठिक छ। अब यो कुराहरूलाई अहिले डिप सेक्सनमा राख्नुपर्ने हो यिनीहरूलाई सबैलाई होइन। अझ डिप सेक्सनमा राखेको भए सबै जान्थ्यो, अहिले चाहिँ यहाँ ल यसलाई डिपमा राखिदिउँ न, योलाई पनि डिप भनेर राखिदिउँ। त्यसै गरी यसलाई मैले लास्टमा यसलाई रहेछ यहाँ अलरेडी त्यो चाहिँ कपी भएर रहेछ। ओके, फेरि ह्याङ हुन थाल्यो। ओके, ल यस्तो आइरहेको छ होइन, यहाँ अलिकति केही मिलाएछ केही मिलाएको छैन, यसलाई हामी मिलाइ नै हाल्छ होइन। ओके, सो अब यसको इनलाइन मैले ब्लक गरिदिएँ होइन। अब यसमा एउटा बक्स साइजिङ भन्ने हुन्छ क्या, हिजो मैले ठ्याक्कै तिमीहरूलाई पढाएको थिएँ होला होइन, बक्स साइजिङ भन्ने हुन्छ होइन। यो बक्स साइजिङले ठ्याक्कै एउटा सबैलाई चाहिँ यो बर्डर बक्स भनेर राख्यो भने चाहिँ यो चाहिँ ठ्याक्कै लगाएर हुन्छ नि बक्स बक्स जस्तो कन्टेन्ट भएर बस्छ क्या होइन। यहाँ तिमीले इफेक्ट त केही नदेखेला होइन, ल इफेक्ट त्यस्तो केही नदेखेको, तर चाहिँ यो सबै चाहिँ होइन, यो चाहिँ मेरो एउटा बक्स जस्तो भएर बसेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। यो बक्स साइजिङमा चाहिँ त्यो हुन्छ होइन, ठिक छ, बर्डर बक्स। अब मैले के गर्नु पर्यो भने यसको सर्टेन विथ दिनुपर्ने होला होइन। The with चाहिँ यसलाई मैले ठ्याक्कै 50% दिएँ यसलाई, विथ WIDTH DTH, okay, with चाहिँ मैले यसलाई कति दिएँ, 50% दिएँ, 50% होइन। अनि त्यसपछि यसको मैले के पनि दिनुपर्ने हुन्छ, अलिकति प्याडिङ पनि गर्नुपर्ने होला। प्याडिङ अहिले ल सिम्पली 12 पिक्सेल, 12 पिक्सेल राखेको त ल, 12 12 12 र 12 राखेँ ल। यो गर्दासम्म के हुन्छ, यो खालि आफैले गर्दै जाने हो कि के के चेन्ज हुन्छ भन्ने कुरा। ल यस्तो आयो होइन, अहिलेसम्म यस्तो आयो, ठिक छ। फर्स्ट नेम आयो, लास्ट नेमको यो कन्टेन्ट आयो। हाम्रो चाहिँ रिक्वायर भनेको चाहिँ यो छ, यस्तो छ हाम्रो रिक्वायरमेन्ट चाहिँ होइन, ठ्याक्कै त्यससँग फुलफिल हुने गरौँ होइन। ओके, सो यसमा अब यसमा के के थियो अरू, के छ यहाँ, यो छ। ओके, ल हाम्रो यस्तो आइरहेछ।
अब यहाँ बर्डर पनि दिन सक्छ होला होइन, यहाँ बर्डर पनि राख्यो भने हुन्छ होला होइन। सो बर्डर राख्यो भने BORDER BOR BORDR border होइन। बर्डर कति राख्ने, बर्डर राख्नलाई तिमीले के गर्नुपर्छ, कति पिक्सेल राख्ने, बर्डरको 1 पिक्सेल, त्यसपछि सोलिड, अनि कलर कुन कलरको बर्डरको कलर अहिले ल ल रेड कलर अरू ब्ल्याक कलर नै दिएन, black or simply RGB value दिए पनि हुन्छ होइन। ल यो अहिले डिस्प्ले भइरहेको त छैन होइन, अहिले यसमा देखिन्छ। ल ओके, अब मैले के गर्नु पऱ्यो भने अलिकति यो सबमिट बटनलाई पनि म चेन्ज गर्छु होइन। सबमिट बटनको चाहिँ बर्डरको मैले रेडियस चेन्ज गर्छु। बर्डर रेडियस चाहिँ मैले यसको लागि कति राखिदिएँ, ल 20 पिक्सेल जति राखिदिन्छु है त। त्यसपछि यसको चाहिँ सबमिटको होइन ब्याकग्राउन्ड कलर चाहिँ मैले अहिले ब्ल्याक बनाएको थिएँ त्यहाँ होइन। ब्याकग्राउन्ड कलर चाहिँ होइन, ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक ब्ल्याक। ल ठिक छ, यति गर्दा चाहिँ होइन, यति गर्दा के चेन्ज आयो हाम्रो यसमा हेर्दै जाऊँ होइन। यसलाई साइड बाई साइडै ओपन गऱ्यो भने हुन्थ्यो होला। ल हेर यो यस्तो आइरहेको छ, अझै लोड हुन पाए बाँकी रहेछ। ल ब्याकग्राउन्ड कलर यो कालो देखायो भने फेरि यो नदेखिँदो रहेछ। सो के गर्नु पऱ्यो भने यसको कलर चेन्ज गर्न सकिहाल्छ होइन। यहाँ मैले कुन छ त्यही नै गरिदिउँ न। ल ब्याकग्राउन्डमा व्हाइट छ। ल सो यसको कलर होइन, यसको कलर टेक्स्ट कलर दिन्छ, त्यो कलर भनेको व्हाइट व्हाइट। ल ओके ठिक छ, बुझिरहेको छु नि होइन यो कुराहरू। ल अब यो सबमिट बटन अलिकति यसको प्याडिङहरू गरिदियो भने मिलि नै हाल्छ होइन। सो यसमा अब त्यस्तो खासै केही गाह्रो होइन, प्याडिङको कुरा हो। प्याडिङ मैले यसलाई यसको ल 5 पिक्सेल र 5 पिक्सेल 5 पिक्सेल राखेँ होइन। यो गर्दै जाने हो क्या, ठ्याक्कै गर्दै गएपछि के के चेन्ज हुँदै जान्छ होइन, यो बुझि नै हाल्छ। सो यसको विथ पनि होइन, यसको विथ पनि अलिकति सानै भएछ। विथ WITH width चाहिँ 20% ल 20% राख्यो भने विथ चाहिँ 20%, 20 पिक्सेल अर 20% होइन। ल पर्सेन्ट राख्यो भने सधैँ त्यही नै हुन्छ। ओके ल अलिकति ठुलो आयो होइन। मलाई अझै ठुलो चाहिएको छ भने यसको चाहिँ तिमीले के गर्न सक्छौ भने यसलाई पनि डिस्प्ले ब्लक होइन, मलाई चाहिँ नेक्स्ट लाइनबाट देखाउनु पऱ्यो। डिस्प्ले मलाई यसको पनि ब्लक गरिदियो भयो होइन। ठ्याक्कै ब्लक भन्ने बित्तिकै नेक्स्टबाट सुरु हुन्छ होइन। अनि मलाई चाहिँ यो अलिकति सेन्टरमा चाहियो भने यसको मार्जिन भन्ने हुन्छ, थाहा छँदैछ होइन। मार्जिन कति राख्ने, टपबाट कति राख्ने, लेफ्टबाट कति राख्ने, राइटबाट कति राख्ने होइन। अहिले मैले यसको मार्जिन चाहिँ कति राख्नु ल 20 पिक्सेल 20 पिक्सेल राखेर ल सिम्प्लिसिटीको लागि कति के हुन्छ होइन। अलिकति यता सर्ने मात्र हो होइन। अब तिमीलाई सेन्टरमा लानु पऱ्यो भने यसलाई अब ठ्याक्कै यसको मार्जिन टपबाट अटो अटो राख्यो भने यो पुगि नै हाल्छ। ल ठिक छ, मैले अहिले यति नै छ है त। अब यसको विथ पनि अलिकति 50% जति राख्नु होइन, सानो भएछ ल। ओके सो यो पोर्सन भयो। अब मैले चाहिँ के गर्नु पऱ्यो भने यसमा चाहिँ होभर गरिदिनु पऱ्यो, सच that त्यो लाँदाखेरि होइन, त्यो लाँदाखेरि चाहिँ त्यसमा के गर्न सकोस्, होभर गर्न सकोस् होइन। सो मैले यसैलाई नै कपी गरेर एउटा सिम्पली होभर एड गरिदिन्छु होइन। यसमा सबमिटमा अब तिमीले होभर एड गर्नलाई यसरी यो कलम दिएर होभर एड गर्नुपर्छ होइन। ओके सो यसको सिम्पली अब ब्याकग्राउन्ड कलर मात्र चेन्ज गरिदिन्छु। ब्याकग्राउन्ड कलर चाहिँ अब जाँदाखेरि रेड होस् ल। ओके यति गऱ्यो भने यो जाँदाखेरि अब रेड हुनु पऱ्यो होइन। ओके ल यति काम भयो भने चाहिँ मेरो यो तलको पोर्सन भयो। अब मैले के के गर्नु बाँकी छ भने यसमा ब्याकग्राउन्ड इमेज दिन बाँकी छ, अनि यो जेन्डरहरूलाई चाहिँ अलिकति तल ल्याउन बाँकी छ। सो यो भयो होइन। ओके ठिक छ नि, यहाँसम्म बुझिरहेको छु नि होइन है, बुझिरहेको छौ? हेलो सुनिरहेको छ है?
Yes sir.
ओके सो अब मैले के गर्नु पऱ्यो भने मलाई ब्याकग्राउन्ड इमेज चाहियो होइन, ब्याकग्राउन्ड कलर चाहियो भनौँ न, ब्याकग्राउन्ड इमेज भन्दा पनि ब्याकग्राउन्ड कलर चाहियो।
हजुर।
सो मैले के गर्छु भने मलाई डिप सेक्सनमा गएर होइन, मेरो डिप भन्ने त मैले बनाएको छु, सो त्यसमा गएर मैले के गरिदिन्छु ब्याकग्राउन्ड कलर, त्यसको लागि चाहिँ मैले चाहिँ अलिकति कुन चाहिँ कलर राखेँ ल, यो टर्टोइज भन्ने राखेँ है त ल। ओके ल यहाँ अलिकति अर्कै कलर छ, यहाँ अलिकति अर्कै कलर आयो, त्यो बुझि नै हाल्छ होइन। सो यो आयो है, ठिक छ। यसलाई मैले एक्सपान्ड गरेँ भने ल यस्तो फर्मेसन आइरहेको छ। सबमिट बटन पनि अलिकति ठुलै भएछ लास्ट होइन।
हामीले चाहिँ अघि सानो सानो यो ठ्याक्कै यसमा चाहिँ सानो आइरहेछ। ल ओके, सो यतिसम्म भइरहेको छ। अब यो यसको प्याडिङ पनि गरिदिउँ, डिपको पनि अलिकति प्याडिङ राम्रो बनाइदिउँ। सो अलिकति कुचुक्क आए जस्तो भयो होइन। सो यसको प्याडिङलाई पनि होइन तिमीले ल मैले 20 नै गरेँ, सबैलाई मैले अहिलेसम्म 20 नै गरिरहेको छु होइन। सो यो गऱ्यो भने ल अलिकति कता कुचुक्क आएको थियो, अलिकति राम्रो आयो होइन। ओके, सो यो भइरहेको छ, यो जेन्डर मेल र यो फिमेल भइरहेको छ होइन। ल तिमीले यसलाई पनि यो कलर यो यसलाई पनि स्टाइल दिन सक्छौ है तिमीले, हुन्छ नि यसलाई पनि हुन्छ नि, यसलाई चाहिँ क्लिक गर्दाखेरि यो रातो हुने, यसलाई क्लिक गर्दा चाहिँ यो रातो हुने, त्यो पनि बनाउन सकिन्छ होइन। हामीले चाहिँ त्यो चाहिँ चाइल्डबाट गर्नुपर्छ क्या त्यो चाहिँ होइन। त्यो चाहिँ मैले अहिले गराइनँ होइन। अब यसमा के गर्नु बाँकी छ त, यो आइगयो। अब यो मेल र यो कुराहरू चाहिँ हाम्रो चाहिँ बिआरले मैले तल लान सकि नै हाल्छ होइन। यसलाई चाहिँ ब्रेकले कन्ट्री पछि कन्ट्री भनेको यो होइन, यो पछि मैले एउटा ब्रेक थपिदिएँ भने त्यो त लाइन तल पुगि नै हाल्छ सिम्पलीको लागि होइन। ल ओके, ल अब यो कन्ट्रीलाई हेऱ्यो भने होइन, कन्ट्रीलाई हेऱ्यो भने कस्तो नराम्रो आइरहेछ, तर मैले यहाँ चाहिँ मेरो कन्ट्री पनि त्यस्तरी नै आइरहेको छ, अलिकति ठुलो आइरहेछ, यसमै जस्तो आइरहेको छ होइन। सो मैले यसलाई यसको इनपुट टाइपलाई पनि मैले के गर्नु पऱ्यो, स्टाइल दिनु पऱ्यो होइन। यसको इनपुट टाइपलाई पनि मैले स्टाइल दिएँ भने के गर्नु पऱ्यो भने मैले यसको इनपुट टाइप त के हो, के अरे सेलेक्ट हो होइन। यसको यो यसलाई त दिने भनेको सेलेक्टले हो नि त, कता गयो सेलेक्ट, हबी भयो सेलेक्ट, ओके ल यहाँ छ नि त, हाम्रो सेलेक्टले दिन्छ नि त, यो सबैलाई हाम्रो सेलेक्ट दिन्छ। त्यही भएर के गर्यो भने जे कुरा मैले यो माथिको लागि गरेको थिएँ होइन, त्यही कुरा चाहिँ यो जे कुरा मैले यो के अरे के भन्छ अरे इनपुट टाइपको लागि गरेको थिएँ त्यही कुरा चाहिँ मैले सेलेक्टलाई पनि सेम प्रोभाइड गरिदिएँ भने मैले यहाँ सिम्पली सेलेक्ट भनेर यहाँ राख्न सक्छु होइन। त्यही कुरा अप्लाई गरिदिन्छ यसले पनि होइन। जे जे माथिको लागि भएको थियो त्यही कुरा यसको लागि पनि हुनु पऱ्यो होइन, यो कन्ट्रीको लागि पनि त्यही कुरा हुनु पऱ्यो। ल भइहाल्यो नि होइन। जे जे कुरा फर्स्ट नेम र लास्ट नेमको लागि गरेको थिएँ त्यही कुरा चाहिँ मेरो के को लागि भइरहेछ, यो कन्ट्रीको लागि पनि भइरहेछ होइन, यो कन्ट्रीको लागि पनि भइरहेछ, ठिक छ नि। ओके ल है, ल के ठिक छ यो कुराहरू। फर्स्ट नेम आयो, लास्ट नेम आयो। अब नेपाललाई यहाँ चुज गर्न सकिहाल्छ, यो अमेरिकाहरू यो कुराहरू गर्छ। यसको फन्ट साइज पनि चेन्ज गर्न सक्छ, अलिकति अहिले अलिकति के आइरहेछ, सानो आइरहेछ, यसको फन्टहरू चेन्ज गर्न सकि नै हाल्छ तिमीहरूले होइन। अनि अर्को कुरा होइन, मैले अर्को कुरा चाहिँ के गर्न लाग्यो भने सपोज तिमीहरूले नोटिस गरेको छ होला, यस्तो सबमिट बटनमा जाँदाखेरि यहाँ चाहिँ अहिले के आइरहेछ, यो ह्यान्डको डिरेक्सन चाहिँ यो पोइन्टर आइरहेछ होइन। जेनरली चाहिँ सबमिट बटनमा जाँदाखेरि अरू कुनै पनि लिङ्क छ भने चाहिँ त्यहाँ चाहिँ तिमीहरूको कस्तो आउनु पऱ्यो, कर्सर चाहिँ ह्यान्डवाला कर्सर आउनुपर्छ नि होइन। सो यहाँ मैले गएर चाहिँ सिम्पली होइन, सिम्पली मैले कर्सर मैले अस्ति सिकाएको थिएँ नि तिमीहरूलाई डिफ्रेन्ट खाले कर्सरहरूको हुन्छ नि होइन। सो कर्सर चाहिँ मैले के गर्न सक्छु होइन, अब हामी यहाँ हेऱ्यो भने हेर कर्सरको टाइपहरू के के छ, कर्सरको टाइपहरू हेऱ्यो भने हेर अटो सेल यो छ होइन, डिफल्ट छ, ग्राबिङ छ, ग्राब छ होइन, डिफ्रेन्ट खाले छ, ठिक छ। अब मैले चाहिँ यहाँ पोइन्टर युज गरेँ, ल यो गरेँ भने अब चाहिँ ल हेर अरू ठाउँमा जाँदा अघि त यो पोइन्ट यो नै आइरहेको थियो, अब यहाँ चाहिँ के आइरहेछ, ट्याक्क लगाएर हुन्छ नि क्लिक गर्ने जस्तो आइरहेको छ होइन, त्यो देखि नै हाल्छ, ठिक छ। ल है त, अब यहाँ पनि तिमीले त्यस्तै बनाउन सक्छौ होइन, यहाँ पनि त्यो ठ्याक्क लगाएर क्लिक गर्नेवाला बनाउन सक्छौ होइन। ओके है, बुझिन्छ यो कुराहरू?
Yes, sir.
बुझिन्छ? अलिकति मेरो यो ल्यापटप अलिकति ह्याङ भएर मैले स्टार्टिङबाट राम्रोसँग पर्फर्म गर्न पाएन होइन। ओके यो कुरा अब एउटा यसमा अरू अरू कुराहरू के पनि छ भने यसमा चाहिँ मैले चाहिँ होइन यो एउटा सर्च आइकन होइन, एउटा सर्च आइकन दिनु पऱ्यो भने ठिक छ। अब यसको लागि त यो इमेज हो, केही पनि होइन, यो भित्रको गोलो भनेको इमेज हो होइन। इमेज, यो इमेजको नाम चाहिँ मैले यहाँ के दिएको छ भन्दा यो capture.png, मैले capture.png एउटा हालेको छ होइन। अनि एउटा यो बक्सेसहरू राखिदिने हो होइन, ठिक छ नि। भनेको मतलब मैले चाहिँ के गर्नु पऱ्यो भने होइन, सपोज अहिलेलाई मैले होइन यो कुरालाई मैले कपी गरेँ है त। तिमीलाई सर्च इमेज पनि चाहिन सक्छ नि त होइन, कहिले कहिले यस्तो सर्चहरू पनि चाहिन्छ। सो मैले यसलाई चाहिँ अहिले मैले यसलाई चाहिँ सिम्पली ल यसलाई कपी गऱ्यो भने होइन, इनपुट टाइप अब तिम्रो यसको पनि टेक्स्ट हो होइन, यसको पनि टेक्स्ट हो। अब यसको विथहरू पनि फेरि फरक बनायो भने फेरि सबैमा चेन्ज हुन्छ। सो यसलाई केही क्लास बनाएर गर्नु पऱ्यो होइन, यसलाई क्लास बनाएर गर्नुपर्ने हुन्छ होइन। तिम्रो यस्तो सर्च आइकन यो चाहिँ इमेज हो, अनि ठ्याक्कै यसमा केही पनि गरेको होइन क्या, यो एउटा बक्सा हो, त्यो बक्साहरूलाई त्यो गर्न सकिहाल्छ। भित्र त्यो सर्च लेखा मात्र हो यो होइन, भित्र सर्च लेखे हो यो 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 यहाँ छ नि होइन, सर्च लेखे प्लेस होल्डरहरू होइन, नेमहरू राखे हो। अनि यो यो एउटा इमेज हो, यो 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 के अरे त्यो ह्यान्ड त्यो जस्तो छ नि, त्यो चाहिँ इमेज हो होइन, ठिक छ नि। यो इमेज भनेको मेरोमा अहिले capture.png भनेर इमेज छ होइन, त्यो कुरा हो। अब यसको ब्याकग्राउन्ड कलर भनेको छ, यो इमेज हो नि त होइन। इमेज भएपछि होइन के राख्नु पऱ्यो, नो रिपिट राख्नु पऱ्यो, नत्र त्यो सबै ठाउँमा यही फोटो आउँछ। सो नो रिपिट होइन, ठिक छ। ल मैले यसलाई पर्फर्म गर्नु पऱ्यो है त एकताल। यसलाई चाहिँ मैले यो बुझेँ नि, यो फर्मको कुरा बुझेँ नि, अब मैले त त्यो कुरा कसरी ल्याउँछु भन्ने कुरा, ठिक छ होइन। ल मैले चाहिँ यसैमा थपेँ भने हुन्छ होइन। मैले यसलाई कपी गरेँ, यसलाई कपी गरेँ, इनपुट टाइप मैले यहाँ थपिदिएँ एउटा। फेरि यो पनि चेन्ज हुन्छ कि यहाँ सबैलाई इनपुट टाइप छ, इनपुट टाइप हाम्रो टेक्स्ट भएपछि अटोमेटिकली यो चेन्ज भइ नै हाल्छ होइन। ल सबभन्दा सर्च बटन त सबभन्दा माथि हुनुपर्ने होला नि। ल यहाँ ल है त, यो राख्यो भने के चेन्ज आउँछ हाम्रो यसमा। ल मैले भने नि होइन, सर्चलाई जे किनकि त्यसको पनि इनपुट टाइप त त्यही हो होइन, इनपुट टाइप त त्यही हो, त्यो यसलाई पनि चेन्ज गरिदिन्छ क्या यसले चाहिँ होइन। सो यसमा चाहिँ हामीले चाहिँ होइन यसमा अलिकति के गर्नुपर्छ भने यसलाई छुट्टै क्लास दिएर, ल ठिकै छ, मैले यसलाई चाहिँ एउटा क्लास दिएँ होइन। क्लास भनेर चाहिँ राख्नुभन्दा पनि यसलाई अब इनपुट टाइप टेक्स्ट भयो, फेरि यसलाई चेन्ज गऱ्यो भने सबै चेन्ज हुन्छ होइन, हाम्रो अरू पनि चेन्ज हुन्छ। यसमा इमेज राख्नु पऱ्यो भने अरू पनि इमेज चेन्जहरू भइ नै हाल्छ, फेरि सबैमा जान्छ, ठिक छ। मैले के गर्नु लाग्यो भने यसको लागि मात्र एउटा क्लास बनाऊँ होइन, क्लास भनेर ल ए भन्ने क्लास बनाएँ त, ए भन्ने क्लास बनाएँ, ठिक छ। अब जे गर्छु यो ए भित्र गर्छु क्या होइन, ए भित्र गर्छु ल, ठिक छ, ओके। सो यो ए भित्र के राख्नु पऱ्यो सबभन्दा तिमीले पहिला ब्याकग्राउन्ड इमेज राख्नु पऱ्यो होइन, त्यो सर्चवाला आइकन ब्याकग्राउन्ड इमेज। अब ब्याकग्राउन्ड इमेज मसँग यहाँ अलरेडी छ होइन, सो capture.png भन्ने नै छ, मैले राखेको थियो। क्याप्चर कहाँ छ, पिकभित्र यहाँ छ जस्तो लाग्थ्यो मलाई होइन। Okay, so capture.png, capture.png, ल यो इमेज छ होइन, यसलाई मात्र राख्यो भने अब कस्तो हुन्छ, ए भन्ने क्लासभित्र नेम आइरहेन, यसले डिस्टर्ब गर्यो क्या हामीलाई, यो इनपुट टाइपले डिस्टर्ब गरिरहेको छ कि माथिकोले होइन। यसको ब्याकग्राउन्ड कलर हामीले यो हालिरहेको छ, इनपुट टाइप टेक्स्टको लागि त्यो गरिरहेको छ। ओके, यो हाम्रो भइहाल्यो होइन। ल ठिकै छ, मैले के गर्छु भने मैले जस्ट यसलाई मात्र राखेर अरू सबैलाई एकछिन फाल्छु है त, सबैलाई मैले एकैछिन सबैलाई रिमुभ गरिदिन्छु, यसलाई सबलाई रिमुभ गर्छु, यसलाई पनि म रिमुभ गर्छु होइन। यो क्लास पनि अहिले मलाई चाहिएन है। ल अहिले मलाई यो सेलेक्टहरू केही गर्नु परेन, यो मलाई केही चाहिएन, सबलाई मैले हटाइदिएँ। सबमिट पनि मलाई यो केही चाहिएन, मैले सबलाई हटाइदिएँ। ल यति मात्र राख्छु ल है। ल capture.png भन्ने इमेज किन आएन, यसको साइज के भयो, सानो भयो ठुलो भयो के भयो? यसको लागि मैले विथ दिएँ, विथ भनेको मेरो 100% नै राखेँ त, 100% यसको विथ भनेको 100% भनेको अलिकति ठुलो हुने भयो होइन, यो भयो। अनि ब्याकग्राउन्ड इमेज किन आएन त, यो युआरएलमा यो नभएर हो त, यो त्यसपछि यो आइरहेको छैन। ल ठिकै छ, यसमा अलिकति सेटिङ गर्नु पऱ्यो भने आउँछ कि। अनि ब्याकग्राउन्ड साइज ठुलो भयो जस्तो लाग्यो, ब्याकग्राउन्ड साइज चाहिँ ल ब्याकग्राउन्ड साइज चाहिँ के राखेँ, 20 पिक्सेल, अझै आइरहेको छैन। अनि विथ मैले राखिसकेको छ यहाँ होइन, विथ चाहिँ 100% आयो। सो यो यो ठुलो भइरहेको छ होइन, यो ठुलो वाटमा यो आइरहेको छ। ल ठिकै छ। अब मैले काम भने यसमा हल्का यसको बर्डर रेडियस चेन्ज गरिदिन्छु। बर्डरको रेडियस सो अलिकति बेन्डेड जस्तो होस्, 20 पिक्सेलले हल्का मोड यसलाई राउन्डेड गरिदिन्छु। ए भन्ने नै छैन नि हेत्तेरिका। यहाँ चाहिँ मैले इनपुट टाइप होइन, इनपुट टाइप हाम्रो के छ text, input type is equal to text. यहाँ मैले त्यो नै राखेर बसिरहेको रहेछु त, त्यही भएर मिस्टेक गरेको। ओके सो ल यो आयो होइन, ल हेर यो सर्च बटनहरू आयो। सो यसको मैले के गर्नु पऱ्यो, ब्याकग्राउन्ड रिपिट अफ गर्नु पऱ्यो होइन। ब्याकग्राउन्ड पिएससी के ग्राउन्ड रिपिट के गर्नु पऱ्यो, यसको नन गर्नु पऱ्यो, नो रिपिट। ल एउटा मात्र आयो, यो पनि ठुलो आयो होइन, यसको विथ 100% भयो। सो यो 20% गऱ्यो भने हुन्छ होला। ल यो आएको छ, सर्च बटन त आयो तर यो अलिकति खप्टेर आएको छ, यसलाई मिलाउनु पऱ्यो होइन हल्का। बुझिरहेको छ नि यो कुराहरू। यहाँ गयो भने अब सर्च हुन्छ यो कुराहरू होइन। यसको मलाई अरू के गर्नु सकिन्छ, ब्याकग्राउन्ड साइज भयो, ब्याकग्राउन्ड कलर व्हाइट नै छ, ठिकै छ। बर्डर रेडियस मैले हालिहालेँ, बर्डर त्यो भइहाल्यो। अब सपोज होइन मलाई चाहिँ त्यो अलाइन सेन्टरमा चाहियो भने होइन, टेक्स्ट अलाइन मैले चाहिँ सेन्टरमा राखेँ। ल ल सेन्टरमा चाहिँ पुग्यो यो होइन। ल ठिक छ, यस्तो यस्तो आयो नि लगभग होइन। अब यहाँ अरू कुरा थप्यो भने फेरि एउटा अलिकति राम्रो बनाउन सक्यो, सर्च भन्ने कुरा आयो क्या यसरी होइन। ठिक छ, यो बुझिन्छ? हाँ बुझ्छौ?
Yes sir.
ल ठिक छ, यदि आजलाई यति नै गरौँ होइन, फेरि यसमा फर्दर डिस्कसनहरू हामी अर्को क्लासमा गरौँला होइन। उसले सोधेको फ्लेक्स बक्स चाहिँ म पढाइदिन्छु, अनि मिडिया क्वेरीहरू छ। अब यसमा धेरै एडभान्स टपिकहरू पनि छ क्या होइन। यो सिएसएस तिम्रो कम्प्लिटली पढ्नलाई धेरै नै टाइम लाग्छ, अझै रेडमा एडभान्स कुराहरू छ अझै पनि होइन। तिम्रो W3 स्कुलबाट त त्यो एडभान्स टपिक हेऱ्यो भने त्यहाँ धेरै कुराहरू छ अझै पनि होइन। सो मैले यति नै गरेँ आजलाई होइन। तिमीहरूको एटेन्डेन्स म लिन्छु, त्यसपछि यति नै गरौँ है त।